है भनेर हामीलाई इन्स्योर गराउनु भएको छ। उहाँले बजेटमा कार्यक्रम पेश गर्नु भएको छ। त्यसको आधारमा 2,10,58,000 रुपियाँ बराबरको कार्यक्रम विभिन्न गैर सरकारी संस्थाले गर्ने भन्ने हुनाले त्यो समेट गर्दाखेरि 52,47,17,629 रुपियाँ आर्थिक वर्ष 77-78का लागि हाम्रो प्रस्तावित आयको कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। अब व्यय शीर्षकको कुरा हामी फेरि छलफल गर्छौँ। अब व्ययको कुरा गर्दाखेरि हामीले विभिन्न शीर्षकमा विनियोजन गरेका छौँ। तपाईँको नारासँग मिलाएर हेर्नुहोला, धेरै कुरा मिल्छन्। दीर्घकालीन कृषि विकास योजना निर्माण भनेर 5 लाख रुपियाँ विनियोजन गरिएको छ। कृषिमा यान्त्रिकरण तथा बजारीकरण भनेर 65 लाख रुपियाँ छ। त्यसै गरिकन बेमौसमी बगर खेती, सिजनल खेती र एक वडा एक पकेट कार्यक्रम भनेर 27 लाख रुपियाँ विनियोजन गरिएको छ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिका लागि सार्वजनिक रुचीको जमिन, सामुदायिक वन तथा अन्य आयमूलक कार्यक्रम भनेर 6 लाख रुपियाँ छ। कृषि उत्पादन र उत्पादकत्व अभिवृद्धिका लागि अनुदानमा धान गहुँको बिउ वितरण तथा पकेट कार्यक्रम भनेर 55 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। त्यसै गरिकन एक सहकारी एक उद्योग र नयाँ उद्यमी सिर्जना भनेर 50 लाख रुपियाँ छ। नदी नियन्त्रणका लागि बाँस तथा उखु बगर खेती कार्यक्रम भनेर 7 लाख रुपियाँ छ। त्यसै गरिकन पशु पक्षी तथा मत्स्य व्यवसायलाई व्यावसायिक रूपमा सञ्चालन गर्नका लागि व्यक्ति समूह र फर्मलाई अनुदान कार्यक्रम भनेर 42 लाख रुपियाँ छ। अनि मासु व्यवसाय वा व्यवसायलाई व्यवसाय सुधार अनुदान भनेर 3 लाख रुपियाँ रहेको छ। अनि नस्ल सुधार, कृत्रिम गर्भाधान, पशु स्वास्थ्य सेवा, खोप कार्यक्रम भनेर 40 लाख रुपियाँ रहेको छ। त्यसै गरिकन पशु पक्षी पालन र पकेट कार्यक्रम भनेर 5 लाख रुपियाँ रहेको छ। अनि स्वरोजगार कार्यक्रम भनेर 50 लाख रुपियाँ रहेको छ। यसरी हेर्दाखेरि आर्थिक विकास समितिमा टोटल 3 करोड 50 लाख रुपियाँ विनियोजन गरिएको छ। वन वातावरण तथा विपद व्यवस्थापन शीर्षकतर्फ पनि हामीले केही रकमहरू छुट्याएका छौँ। जस्तै तपाईँको ताल तलैयाको संरक्षण सम्वर्धन, पर्यटन प्रवर्धन र रोजगारी अभिवृद्धि कार्यक्रम भनेर 10 लाख रुपियाँ विनियोजन गरिएको छ। प्राकृतिक, सांस्कृतिक, धार्मिक सम्पदाको संरक्षण सम्वर्धन, होमस्टे प्रवर्धन तथा रोजगार अभिवृद्धि कार्यक्रम भनेर 5 लाख रुपियाँ रहेको छ। वन संरक्षण, सामुदायिक वनको परिचालन, वृक्षारोपण, वन तथा वन्य जन्य रोजगार कार्यक्रम भनेर 50 लाख रुपियाँ रहेको छ। त्यसै गरिकन सामुदायिक वनलाई आयमुखी बनाउनका लागि सामुदायिक वनभित्र वनस्पति, बेत, बाँस, बाबियो तथा फलफुलको खेती विस्तार तथा प्रवर्धन कार्यक्रम भनेर 10 लाख रुपियाँ रहेको छ। सुधारिएको चुलो, रसायन ग्यास, ऊर्जा जडान तथा सचेतना वृद्धि कार्यक्रम भनेर 5 लाख रुपियाँ रहेको छ। त्यसै गरिकन विपद व्यवस्थापन कोषमा 50,85,000 रहेको छ। नदी नियन्त्रणका लागि जैविक तथा भौतिक प्रबन्धनमा 76 लाख रुपियाँ रहेको छ। सुरक्षित आवासका क्रमागत अधुरा भवन भनेर सेफ हाउसहरू केही अधुरा छन्, त्यसका लागि 10 लाख रुपियाँ विनियोजन गरिएको छ। अनि विपद प्रतिकार्य दल गठन तथा क्षमता विकास भनेर 3 लाख रुपियाँ विनियोजन गरिएको छ भने हाम्रो गेट लिडर हुनुहुन्छ सूचनाकर्ता, उहाँहरूको सञ्चार सुविधाका लागि 15,000 गरेर टोटल 2 करोड रुपियाँ चाहिँ वन वातावरण तथा विपद व्यवस्थापन समिति अन्तर्गत विनियोजन गरिएको छ। त्यसपछि सामाजिक विकास समिति अन्तर्गत जातीय छुवाछुत, लैङ्गिक हिंसा न्यूनीकरण तथा सामाजिक समावेशीकरण सचेतना वृद्धि कार्यक्रम भनेर 5 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यसै गरिकन महिला बालबालिका तथा समाज कल्याण कार्यक्रममा 10 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यसै गरिकन लक्षित वर्ग विकास कार्यक्रममा 50 लाख रुपियाँ विनियोजन गरिएको छ। गाउँ शिक्षा योजना अध्यावधिक र निर्माण भनेर 2 लाख रुपियाँ विनियोजन गरिएको छ। कक्षा 5 र 8 को परीक्षामा उत्कृष्ट नतिजा ल्याउने छात्र छात्रालाई छात्रवृत्ति भनेर 30,000 रुपियाँ विनियोजन गरिएको छ। त्यसै गरिकन परीक्षा सञ्चालन तथा व्यवस्थापन कक्षा 8 र 5 को भनेर 5 लाख रुपियाँ विनियोजन गरिएको छ। असहाय टोहुरा तथा लक्षित वर्गका बालबालिकालाई शैक्षिक सामग्री सहयोग भनेर 1,50,000 रुपियाँ छ। साक्षर गाउँपालिका घोषणा कार्यक्रम भनेर 2,50,000 छुट्याइएको छ भन्दाखेरि कोभिड-19ले विद्यालयमा पारेको प्रतिकूल असरलाई न्यूनीकरण गर्दै शैक्षिक क्रियाकलापहरूलाई सुरक्षित सञ्चालन गर्नका लागि विद्यालय सुरक्षा तथा शैक्षिक प्रोत्साहन भनेर 15 लाख रुपियाँ यसमा विनियोजन गरिएको छ। त्यसै गरिकन नमुना विद्यालय कार्यक्रममा 30 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यसै गरिकन शैक्षिक व्यवस्थापन भनेको यो भित्र विद्यालय भर्ना, शैक्षिक क्यालेन्डर, गाउँ शिक्षा समितिको बैठक अनि शैक्षिक अन्तर्क्रिया लगायत अन्य गतिविधिका लागि 7 लाख रुपियाँ विनियोजन गरिएको छ। सिकल सेल तथा मानसिक तथा दीर्घरोगीको उपचार तथा महिला स्वास्थ्य स्वयंसेविका परिचालन कार्यक्रम भनेर 15 लाख रुपियाँ विनियोजन गरिएको छ। गुणस्तरीय स्वास्थ्य सेवाका लागि औषधि खरिद लगायत स्वास्थ्यका अन्य सबै गतिविधिका लागि 1.65 लाख रुपियाँ विनियोजन गरिएको छ। आयुर्वेद चिकित्साको प्रचार प्रसार र हाते पुस्तक प्रकाशन योग शिविर समितिका लागि 10 लाख रुपियाँ विनियोजन गरिएको छ। पूर्ण सरसफाइ, स्वच्छ खानेपानी तथा पोषण कार्यक्रम अन्तर्गत 20 लाख रुपियाँ विनियोजन गरिएको छ। युवा तथा खेलकुद कार्यक्रममा 30 लाख रुपियाँ विनियोजन गरिएको छ। कला, साहित्य, संस्कृति तथा विभिन्न दिवसीय कार्यक्रममा 2 लाख रुपियाँ प्रस्ताव विनियोजन गरिएको छ। त्यसै गरिकन आवास कार्यक्रम भनेर 17,70,000 रुपियाँ विनियोजन गरिएको छ। यो सामाजिक विकास समितिको टोटल हेर्दाखेरि 3 करोड रुपियाँ सामाजिक विकास समिति अन्तर्गत विनियोजन गरिएको कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। त्यसै गरिकन पूर्वाधार विकास समिति अन्तर्गत क्रमागत तथा अधुरा योजनामा 62 लाख, धोजङ्गे पुलको मर्मत सम्भारमा 5 लाख, एक वडा एक सडक स्तरोन्नति र अपन डगर अपनी बनाई कार्यक्रममा 1 करोड 17 लाख रुपियाँ, एक वडा एक कालोपत्रे सडक कार्यक्रममा 2 करोड 25 लाख रुपियाँ, त्यसै गरिकन होम पाइप खरिदमा 5 लाख रुपियाँ, कलभट निर्माणमा 30 लाख रुपियाँ, ग्राभेलमा 30 लाख रुपियाँ, विद्युतीकरणमा 6 लाख रुपियाँ, निर्माण गरिएका भौतिक संरचनाको पर्खाल तथा घेरबारी निर्माणमा 10 लाख रुपियाँ र बसन्ता बहुउद्देश्य सहकारी संस्था भवन 10 लाख भनेर 5 करोड रुपियाँ पनि पूर्वाधार विकास समितिमा विनियोजन गरिएको छ। त्यसै गरिकन सुशासन तथा संस्थागत विकास समितिमा टोटल 30 लाख रुपियाँ हो। 30 लाख रुपियाँ मध्ये विभिन्न पत्र पत्रिका सहयोग कार्यक्रममा 2 लाख छ, जनतासँग जनप्रतिनिधि कार्यक्रममा 2 लाख छ, गाउँपालिकाको गतिविधि रेडियोमा प्रसारणमा 2 लाख छ, गाउँपालिकाका गतिविधि टिभीमा प्रसारण कार्यक्रममा 2 लाख छ, गाउँपालिकाका गतिविधिको डकुमेन्ट्री निर्माणमा 2 लाख रुपियाँ छ, सार्वजनिक सुनवाई, समीक्षा, सामाजिक परीक्षण र गुनासो व्यवस्थापनमा 6 लाख रुपियाँ छ, पदाधिकारी तथा कर्मचारीको क्षमता विकास, प्रशासन सुधार र समन्वयमा 14 लाख गरेर 30 लाख रुपियाँ चाहिँ सुशासन तथा संस्थागत विकासमा छ। त्यसै गरिकन अन्य कार्यविधि अनुसारका पनि केही कार्यक्रमहरू हामीले बजेट विनियोजन गरेका छौँ। जसरी विधेयक समितिमा 10 लाख रुपियाँ विनियोजन गरिएको छ, न्यायिक समितिमा 10 लाख रुपियाँ विनियोजन गरिएको छ, सर्वाङ्गीण विकास कार्यक्रममा 60 लाख विनियोजन गरिएको छ, मर्मत सम्भार कार्यक्रममा 66,59,629 रुपियाँ विनियोजन गरिएको छ, अनि विशेष क्षेत्र कार्यक्रममा 40 लाख विनियोजन गरिएको छ, सङ्घपूरक कोषमा 4 करोड रुपियाँ विनियोजन गरिएको छ, स्मार्ट इ भिलेजमा 35 लाख रुपियाँ विनियोजन गरिएको छ, क्षमता विकास तथा स्वरोजगार कार्यक्रममा 20 लाख रुपियाँ विनियोजन गरिएको छ, अनि यो अलिकति के हो आर्थिक सहायतामा 5 लाख विनियोजन गरिएको छ, अनि प्रशासनिक खर्च भनेर कार्यालय सञ्चालन, पदाधिकारी, कर्मचारीको सबै हाम्रो जम्मै आउँछ। यसैमा तलबको कुराहरू, सेवा सुविधा कुराहरूमा 7 करोड 60 लाख रुपियाँ छ। र सशर्त अनुदान भनेको माथिबाट यही कार्यक्रम गरौँ भनेर जुन आउँछ, शिक्षा स्वास्थ्यका साथीहरूको तलबका साथसाथै अन्य केही रेगुलर एक्टिभिटी समेत गरेर 22 करोड 50 लाख रुपियाँ गरेर गाउँपालिकाको टोटल 50,36,59,629, गैर सरकारी संस्थातर्फको जम्मा 2,10,58,000 र कोष जम्मा 52,47,17,629 रुपियाँ। यो चाहिँ हाम्रो गाउँपालिकाको आगामी आर्थिक वर्ष अथवा यो चालु आर्थिक हो, चालु आर्थिक वर्षका लागि विनियोजन गरिएको शीर्षक हो। मैले यहाँलाई एउटा दुईवटा कुरा फेरि जानकारी के गराउनु पर्ने हुन्छ भन्दाखेरि अन्य पैसा हामीसँग आउँछ, आन्तरिक आयको पैसा र राजस्व बाँडफाँडको पैसा सबै उठ्छ भन्ने जरुरी छैन, सबै आउँछ भन्ने जरुरी छैन। चालु गत आर्थिक वर्षमा पनि हामीले प्रक्षेपण गरे अनुसार हामीलाई प्राप्त भएको सीमा अनुसार नेपाल सरकारबाट पनि राजस्व बाँडफाँडको पैसा प्राप्त भएन।
र सङ्घीय सरकारबाट पनि राजस्व बाँडफाँडको पैसा प्राप्त भएको छैन। हामीले तर जति उहाँले सिलिङ दिनुभएको छ, त्यही सिलिङको आधारमा हाम्रो नीति तथा कार्यक्रम, विशेष गरी नाराको आधारमा तयार गरिएको बेहोरा जानकारी गराउँदै यो प्रस्तुत गर्ने अवसर दिनुभएकोमा अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै बिदा हुन्छु।